नमस्ते साथीहरू, म फेरि पनि मेरो भ्लगमा आएको छु। अब कुखुरा लिएर जान लागेको छ। ल सचिन उठाउ त हाम्रो कुखुरा।
दुधले बानेछ।
बाने बाने
बङ्गुर काठीमा त अहिले स्कुल गएपछि त्यहाँबाट आइहाल्यो। चस्मा त राखिदिएको
है, बासेको भाले हाम्रो। ल ल हिँड, लिएर हिँड।
ल ल
है, हामी चाहिँ पूजा गर्न गयो है। ल कुखुरा लिएर। ल है, हाम्रो बङ्गुर चाहिँ समातिसकेछ है, ढिलो भयो है। हिजो अस्ति आएको भयो। ल ठुलो चाहियो कि सानो हो?
कुखुरा ल्याइदिनु सोल्टीको।
ल है। ल है, यो है हाम्रो आजको पूजा गर्ने बङ्गुर।
ओ वीरेन्द्र, सुकीलाई दिएको छु मेरो कुखुरा र अक्षता हो, तँ नि उकालिदिउँ है।
म अस्ति अलि ढिलो भएछ क्या म त होइन। यो सचिनलाई कुर्दा हो क्या।
सामान त एकछिनमा
पर्दैन कि बोक्नु नि
ल
ल है।
उता लान्थ्यो त अलिकति उता लानु।
ए त्यो त है, हाम्रो यो माथि गयो है अब बङ्गुर मन्दिरमा।
उता सिधा जा, उता सिधा उता जा।
पुजारीहरू गइसक्नु भयो? ए त्यही भएर हो। है, हामी मन्दिरतर्फ लाग्यो है। किन अगाडि? ल है, बङ्गुर फुस्क्यो है।
पेटमा बाँधेकोहरू त कसिन्थ्यो कि?
तैँले बाँध्छ, मैले त जान्दैन।
भोलि पेटमा बाँधेको थियो नि, भोलि यो रसी गाडिन्छ कि?
रसी लिन्छ नि अर्को।
ठुलो भयो कि रसी?
ए धन त पछाँदैन छ यार।
लिन्छ नि रसी।
फेरि फुस्क्यो। ए हजुर, दाईहरूले चाहिँ बङ्गुर लिएर आउँदै हुनुहुन्छ है यहाँ। त्यो त खिच्यो। अप्ठ्यारो ठाउँमा बस्नुभएछ। यता त ढलान छ त फेरि। हाँ? ए यो साइड मात्र गरेको हो?
वहीँ पुऱ्याउनु पर्छ अलि यतैबाट उतै।
7 महिनाको बङ्गुर जम्मा यत्रो।
5 महिना 8 महिनाको।
7 महिना। यही गाडीमा ल्याएको।
अरूको 30-40 हजार नै हुन्छ नि त। सचिनलाई त बङ्गुर लात खान्छ। ज्याप भयो त, ज्याप भयो। केटाहरूले के गडबड गरे जस्तो छ हिजो।
त्यो कुखुरा एउटालाई देऊ त।
है। हाम्रो चाहिँ पूजा गर्न लाग्नु भयो, पूजा गर्ने कोसिस सुरु भयो। 1.5 किलो र त्यो उचाल्नु न बल्ल ठिक हुन्छ क्या। ए भेना भेना भेना, त्यो 1.5 किलो कति हो त्यो उचाल्नु न, थाहा भइहाल्छ है। हाम्रो यहाँ पूजा गर्ने कार्यक्रम चाहिँ अगाडि तीव्र रूपमा अगाडि बढ्दैछ है।
मलाई नसमाऊ है केटा हो, छोरा त मलाई नसमाऊ है।
हामी चाहिँ यहाँ छौँ है। हाम्रो मन्दिर चाहिँ यहाँ छ।
बाटो हेर्दा हेर्दा आँखै पातेर त्यस्तो मान्छे सल्लाह दियो।
फेरि यहाँ पहिला ढुङ्गाको गाह्रो थियो, के अरे खाइया थियो,
मुखमा हाल्ने त उतैबाट घरबाट ल्यान्छन्, के गरे दुईटा भाले चाहिन्छ भनेर हाम्रो पुसेका
मतलब कि यहाँ मण्डली मन्दिर अहिले सार्दा सार्दा यता आयो, उता साह्रै निथुर्के भयो भने जरा काट्थे के पहिला उता कुखुरा मन्दिर त कति थिएन।
ए पछि बनाएको यो मन्दिर।
पछि त्यत्रो थिएन, म सानो थिएँ, कत्रो ढुङ्गा बोकेर आएको छेकमाबाट म। मैले यत्रो ढुङ्गा, अरू दुईवटा तिनवटा ढुङ्गा बोकेँ, मैले यत्रो एउटा छप्पन ढुङ्गा बोकेर आएँ यहाँ।
जरा थियो त्यो जरामा काट्थे
दुईटा भाले चाहिन्छ थाहा छ
मण्डली देउता भनेर।
यही ढुङ्गाहरू बिच्चा होला यहाँ, यही बिच्चा ढुङ्गाहरू सबै हो।
हामीलाई के थाहा।
अब जमानामा बाजेहरूले भन्यो होला मण्डली।
त्यहाँबाट उता फोन हानेर छ कि त्यता भन्ने सोध्नु पर्ला त्यहाँबाट फेरि रोशन मानसिंह के के भन्थ्यो के अरे
मानसिंह, गुमानसिंह, रणसिंह।
दुईटा भाले चाहिन्छ भन्थ्यो कि त पुजारीहरूलाई थाहा हुनु पर्यो।
त्यो पछाडितिर गर्ने कुन हो त के लाग्यो त?
एउटाले घाँटी तानिदिनु पर्यो। फाइदा आइदियो कि हामी। अब हुन्छ, अब ल
ल ल ल, उहाँ ज्यान्जी टोली आयो, ज्यान्जी टोली त।
पखेटा बटाएर उफ्रिनु उफ्रिनु कस्तो।
चाहिँ अब हामी यहाँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ हाम्रो जेठुसँग एक दुईवटा कुरा सोध्नु पर्यो, यो मण्डली कसरी उ भयो भनेर, मण्डली कसरी यहाँ बस्न आउनुभयो त? ल जेठु, एक दुई शब्द भन्नु पर्यो।
मण्डली भन्नाले पहिला यो बुढाबुढी थिए अरे के, त्यो बुढाले भनेको सुनेको। अनि बुढा चाहिँ बाख्रा चोर्न गएको, अक्षता दिएर बाख्रा लिएर आसी मलाई हानै भनेर बुढो बाघ बनेर आउँदाखेरि बुढी डरले विपत्ता भएछ अरे। त्यहाँ र बुढो त बाघ बनेछ अरे। त्यही भएर यो मण्डली पूजा गर्नुको कारण यो कारण हो अरे कि त्यो हो अरे।
ए ल ल, बुझ्नुभयो दर्शकबिनहरू, हाम्रो मण्डली पूजा गर्नुको चाहिँ पहिला बुढाबुढी हुनुहुन्थ्यो अरे, पहिलाको बुढाबुढी हुनुहुन्थ्यो अरे।
हो त्यस्तो त्यो चाहिँ त्यो कुरा पहिलाको बुढाबुढी
अनि त्यो पहिलाको बुढाबुढी चाहिँ म बाख्रा चोरेर लिएर आउँछु, तिमीले चाहिँ अक्षता, यो अक्षता फुकेर बुढोले दिएको, म बाख्रा लिएर आउँछु, तिमीले फुकेको अक्षताले हान्नुहोस् है भनेर बुढालाई दिनुभएको, ए बुढीलाई दिनुभएको बुढाले।
अक्षता फुकेर ल्याएको बुढोले
अनि बुढा बाघ बनेर घुवाक घुवाक गरेर आउँदा चाहिँ बुढी डराएर ढोका थुनेर बस्नुभएछ, भागेछ।
कराउँदै आउँदाखेरि बुढी चाहिँ डरेर भागेर
अनि बुढा चाहिँ बाघ बन्नुभएको रहेछ है।
बाघ बनेर, त्यही भएर उहाँलाई पूजा गर्नेको कारण उही त्यही कारण हो।
अनि त्यही भएर हामीले चाहिँ उहाँलाई चाहिँ हामीले फेरि मान्छे बनोस् भनेर पुजेको क्या अरे, अब मान्छे त बन्नुहुन्न, त्यही पनि हामीले उहाँलाई चाहिँ वर्षनी दिइन्छ। हाम्रो बाघ बाजे चाहिँ यहाँ बस्नुहुन्छ है। हाम्रो यहाँ पूजा चल्दैछ है। हो, यो मन्दिरमा बाघ बाजे बस्नुहुन्छ।
आफ्नो अगाडि भइछ र आफ्नो अर्काकोलाई लाउँछ, दुइटै ध्यान
ल है, हाम्रो याक ज्यान्जीहरूले आफ्नो कुखुरा नि बिर्सिनु भयो है।
झन्डै साटासाट गरेका।
आफ्नो कुखुरा।
तर भन्नु पर्दैन।
है ऊ साथीहरूले बोकिसक्नु भयो।
कुन चाहिँ त ठाकुरको नि हो भन, अब माइली आउनु भ्याइयो कुखुरो भ्याइयो।
निकाल्नु पर्यो।
खै मामा मलाई
ल है हामी चाहिँ प्रसाद खान लाग्यो है हाम्रो मण्डली बाजेको।
अनि मासु साइलाको बिचमा
त्यहाँ ल्याएपछि सबै छैन। साह्रो रहेछ यार, हाम्रो त पानी नलागे एकदम साह्रो।
यसो भयो
प्रसाद रोटी।
पछि भन्ने कुरा एकदम हुने भयो।
ल अब हामी चाहिँ पूजा सिद्धियो। अब चाहिँ हामी चाहिँ तल अब बङ्गुर पोल्नु पऱ्यो, काटकुट गर्ने।
यो बन्ने कहिले हो त्यसलाई अर्कैलाई
हामी तलको अब हामी अब जानु पऱ्यो। अब हामी चाहिँ अर्को सालको अहिले 82 सालको मङ्सिरको पहिलो शुक्रबार हाम्रो यो पूजा हुने रहेछ।
हिँड्दा हिँड्दै
अब त्यति बेलै फेरि
खबर गरौँ।
ल खबर गर्नु
अर्को वर्षकोमा पनि फेरि भिडियो गरौँला, भ्लग बनाउँछु।
हजुर
जाम। मङ्सिरको कति 82 सालको मङ्सिर।
आमा उता जाने गरेर एक्लै खाइदिन्छ।
ल हाम्रो पूजा चाहिँ मङ्सिरको 82 सालको पहिलो शुक्रबार, मङ्सिरको पहिलो शुक्रबार हुने रहेछ, यहाँ जेठुले भन्नुभएको।
पाइन्छ पाइन्छ पाइन्छ।
अब हामी चाहिँ
प्लास्टिक गरे माइजूलाई।
मन्दिरमा अब बिदा मागेर अब जान लाग्यो हामी। अब फेरि 83 सालको मङ्सिरको पहिलो शुक्रबार फेरि मन्दिरमा पूजा गर्न आउनुपर्छ। त्यति बेला फेरि मन्दिरको बाजेलाई फेरि भेटौँला, दृश्य गरौँला फेरि बाजेको
ए ल पठाइजाउ त।
भन्दै अब हामी मन्दिरबाट बिदा भइयो।
त्यो पठाइदियो भने खै
हामी गयो। ल मुस्कान है, अब बाबु है। है हामी मान्छे कता जानुहुन्छ त? ए ल प्लास्टिक छ मुस्कान, मान्छेलाई प्लास्टिक ल्याइदेऊ न एउटा। है हामी लाग्यो है। ल मान्छे आउनु है। अब हामी चाहिँ यहाँ तल मुनि पन्ध्रमा है हाम्रो। है हामी चाहिँ पूजा गरेर हामी तल झर्यो है। हो हाम्रो चाहिँ हामी साथीहरू, हाम्रो साथीभाइ, दाइ, मामा, अङ्कल सबैले अब यहाँ पोल्न लाग्नुभएको छ। हेर्नुहोस् गाइज, यस्तो।
एकदम चाहिन्छ।
यो नाम्लो
हेर्ने मान्छे बरु चाहिन्न है।
यो नाम्लो हेर्न पर्छ कि हौ बिरानो।
त्यो नाम त निकाल है, नामले त
फेरि नामले डरला नि, निकालेन भए भन्नु।
फेरि अर्को सुँगुरलाई नि काम हान्ला नि त।
तारले बाँध्ने हुन्छ, तार छ भने तारले बाँध्ने।
बरु सुँगुरै खोरमा राख्छु यो।
ल ल यो ठुलो है, ठुलो भाइ, त्यो दाइलाई त्यो कुखुरा तिमी यता यो बासु गर्नु कहाँ यार, बुढालाई देऊ न कुखुरा त यार। ल त जेन्जीहरू, जेन्जीहरू त यहाँ लाग न,
यसो भाइ एक्लै भइस कि
मन्दिरमा गएर सबै कुखुरा काटेको मैले हो।
आफ्नै मामाको काट्न छोडियो, सबैको काट्छ मामाकै छोडियो।
भयो होला, हेर त कतिएर
ल हाम्रो पोल्ने स्टाइल चाहिँ यस्तो छ है ल गाइजहरू, यो स्टाइल चाहिँ सिकाउँ है पोल्नलाई।
भयो कि
भइहालेछ त्यहाँ।
आएको तैँले।
ल
जान्छ।
एकचोटि मनाएर काटे।
तर कस्तो घाममा बसेको हो
त्यहाँ गरेको त सातवटा नानी
है। टाउको काट्न सुरु भयो अब।
हाल्ने उ गर्ने भनेको यस्तो
मामा
भनान्न भनान्न।
जति गरौँ भने लानै पर्यो।
ढाइरोको काठ जस्तो हो कि
छाला झाला है के त है, बङ्गुर धुन गयो है केटाहरू, धोएर ल्याउने अरे गाई।
छुट्टिएपछि
हाम्रो बा
ओझेला माइजूलाई मुस्किल।
नवीनको बा
अलिक उता जान कहाँ
उस्ता उस्तो छेकसम्म त हल्छ नि त्यहाँ।
मसिने त पुराले मात्रै गर्ने हो।
ल फेरि
बनाऊ ए म फाल्छु।
मासु पकाउने, भात पकाउने
के चाहियो अरे?
दाउ के अरे भनेको छ कि छैन दाउ भन्ने त्यही कुरा राखेको। फेरि मैले अब बङ्गुरको मासु नत्र कहाँको मगरहरू त कोही कोही त बङ्गुर गरे त्यो बङ्गुर नखाएर हुन्छ भनेर उ गर्छ नि त कहाँको। बङ्गुर नखाने भनेर बरु अरू नखाने अरू चिज हुन्छ।
मगरको पूजा भनेको सबैभन्दा ठुलो बाजे बजै हुन्छ।
गर्छ कि
बाजे बजैमा पुजारी मगर छन्, मगरले सुँगुरको मासु खान्छ। मगरको बाजे बजैमा मैले बङ्गुर खाएँ खाइनँ भनेर तैँले गुना त नगर, मैले जति बङ्गुर तैँले खाइनँ। अच्छा, अब यो कुरा फर्किने कुरा गर्न नि हुन्न कि मैले ओपन गर्न चाहन्न।
यो झन्झटको काम हो क्या यो टाउको।
ए वीरेन्द्र,
हाम्रो कुखुराको काट्दै हुनुहुन्छ या बङ्गुर है। हाम्रो बङ्गुर चाहिँ तल फोरेर ल्याउनु भयो रहेछ है, फोरफार सबै भएछ, त्यही भएर ढिलो भएको।
यतातिर फेरि काम मिसाइदिएको फेरि हुन त।
केही हुन्न के कहाँ बजारमा गोलमाल हुन्छ केही हुन्न।
होइन, आज विचार गरौँ न, हल्लिन्छ हल्लिन्न त्यही बोटमा पकाइदिउँ त।
नखाने हुन्छ नि, कहिले नखाने तिमीलाई घिन लाग्छ, हाम्रो राजमास्टरले खान्न।
पूजामा के
यसो घुम्छ त
बाँध्ने होला के।
जब घर बनायो भने
पहिला मुतारो निकाल, मुतारो हेरेको छैन।
मुताउरो।
अब हिन्दीमा उखान छ नि,
भएको छ कि यस्तो यसलाई यहाँ बिचबाट काटिदेऊ अनि यस्तो फुटाउनु सजिलो हुन्छ कि आफूलाई। यहाँबाट थुन्काइदेऊ पहिला, सजिलो हुन्छ।
उता नातिलाई सोध्नु न
भनेछ।
अब बङ्गुरा चोक्दै अब जोख्न लाग्छ अब कुखुरा काटेर भ्याइयो। त्यो पनि अब आज चेप्टेतिर गऱ्यो होला, त चेप्टेमा पनि।
है जेठो कति गरेर रहेछ हामी होइन।
यो 23 घर 24 25 26 27 28 29 30 31 32 33 34 35
मासु कटिङ भनेको यस्तो काट्न पर्छ भनेर पुरा भ्लगमा हाल्दैन।
41 घर हो। 41मा 2 घर अझै निस्केको रहेछ।
ए
अब त्यो क्रिस्चियन टोलीले गर्ने त धेरै नै थियो।
41 घर मात्रै भएको थियो
41 पहिल्यै
अहिले त
जीवनहरू घट्यो,
बलहरू छैन,
बलहरू छैन, हाम्रो जीवनहरू पनि भएन।
भनेपछि अहिले यो पूजा मिसिने टोटल कति भयो? 41 39 ए 39 रहेछ।
39
ल है दर्शकबिनहरू, हाम्रो गाउँमा चाहिँ 39 घरले चाहिँ यो मण्डली पूजा गर्नुहुने रहेछ है। हामी चाहिँ यस्तो गर्दैछ, त्यतिर नामहरू लेख्दै हुनुहुन्छ जेठो बिनाले, यहाँ यस्तो याक जान्जी होइन, वाइ जान्जी भने यहाँ मासु, मामाले मासु जोग्दै हुनुहुन्छ है। ल हाम्रो यहाँ सिहा मामा यता।
खाल्टो रहेछ के कुखुरा पार्ने त
हाम्रो हजुर त्यहाँ त 700 रुपियाँ 800 रुपियाँ
पालन धेरै छ नि।
है चार भयो।
हाम्रो यतातिर बुङ्गुरको त्यति पालन नगर्ने।
चार भयो, चार भयो,
एउटा घरमा दुई दुईवटा हाल्ने।
चार भयो।
तिनीहरू त व्यापारी ठाउँ पनि पऱ्यो के अरे।
त्यसो तिनीहरूले
यिनीहरूले त बुढाहरूले
कोलिलो मासु धेरै
12-13 पुग्छ।
ल ल केटा अब त
ढोक्ने कार्यक्रम चल्दैछ। ल है हाम्रो के भन्छ गरे मण्डली देवतालाई पूजा गरेको बङ्गुरको मासु 15 धार्नी बिसौली भयो है।
हेर्दा त सानै थियो, त्यत्रो भयो है।
कसिलो थियो कि हेर्नु
साला माछाको खुला रहेछ केटाले।
ए 1000 रुपियाँ धार्ने है हाम्रो, 15,500 रुपियाँ चाहिँ आजको। है केटाहरूले चुला बनाउनलाई
दुई तला 15 भनेको होइन,
मुनि नै बनाउने हो, मुनि नै हो। ल
यहाँ मिल्थ्यो होला कि अलिअलि खन्ने भयो त हामी।
ल है हाम्रो यहाँ चुला बनाउने कार्यक्रम सुरु हुँदैछ।
बन्ला
बन्छ, जहाँ त टाउको पाक्ने त हो नि भुटुवाको लागि यो।
अर्को चाहिने छैन कि?
जान्छ जान्छ।
फेसबुकमा देखाउनु पर्यो भने झन्
केही भएको छैन त।
यो भिडियो त घट्नै पर्यो।
ल हाम्रो पकाउन सुरु हुँदैछ है। भात त पाकेको छ जेठो। ल हाम्रो भुटुवा जाँदैछ है।
अब मासु नै पहेँलो भइगयो यहाँ होइन मामा? ए पाकिसक्यो।
कुखराको यहाँ पाक्दैछ है, हाम्रो कुखुराको यहाँ पाक्दैछ दर्शकबिनहरू। जेठुले पकाउनु भएको छ, कमल जेठुले। भात पाकिसक्यो यता, भात हो यो, भात चाहिँ पुजारी हामीले
नके अटाउने भयो।
अटाएन, उता हालिदिनु न, धेरै खाने हजुरको हो त्यति उता हालिदिनु हुन्न।
म त अटाउँछ होला नि भनेको नअटाउने।
है हाम्रो भुटुवा बन्दैछ है दर्शकबिनहरू, खाने भए आउनु है। बिरुवा चार कोखे बाउमा आउनु है खाने बा।
यसो गराउने
हाम्रो आज मण्डली पूजाको भुटो पाक्दैछ
यो नि बाँध्ने हो नि त।
दुर्गा लिएर आउँछ।
है। हाम्रो भाग लाउने प्रोसेस सुरु हुँदैछ है दर्शकबिनहरू।
उसको नाम आइसक्यो
राख्ने होइन, लाने हो कहाँ राख्ने यहाँ?
एक भाग झोलामा हालिहाल्नु भयो।
ल
कहाँ पुग्ने बहिनी? ए ललाङ।
बस्नुहोस्, भुट्टो खाएर जानु होला, पाक्नै लागेछ। ए ल
तिमीले हेर्देऊ त, म यहीले मिलाउने हो।
यसले यहाँ क्यामेराले हेर्छ कि यता हेर्दा कहाँ छ भाग थोरै
ल त हेर्देऊ त कहाँ छ भाग थोरै, यहीले मिलाउने हो। जाऊ भयो
रासीको म धोएर ल्याइदिन्छु।
मेरो पर्दैन
हो त्यति सबै मेरो भागा हालिदिनु त।
अँ
यहाँ।
लाइभ टिभी नेपाल। हेर्नु न, सब्सक्राइब गर्नु। भ्लगर। है अब हाम्रो भुटुवा रेडी हुन लाग्यो। अब नुन चाख्नलाई भान्जाले झिक्दै हुनुहुन्छ। ल झिक त कति भयो,
यहीँ हालिदिउँ है।
चढाउनु पऱ्यो। बेसर भएको अर्को हो, त्यही ठुलो भाँडा झिक नि केही नि हुन्न।
ल अलि मुनिको झिकौँ है।
पाके ह।
करान छ के हो?
ल भयो भयो भयो। ल है हाम्रो अब भान्जाले फाइनल टच दिँदै हुनुहुन्छ है। ल धन्य हालेर
कहाँ चारजनाले त
सर र धन्य हालेर फाइनल टच।
हजुर हजुरको हो।
ल है ल चलाउ त फाइनल टच। ल ल है फाइनल टच।
एउटा त यहीँ हातमै छुटिसक्यो भन्दा
ल है हाम्रो भान्जाले फाइनल टच हान्ने है। ल दर्शकबिनहरू भुट्टो खान आउनु होला है यहाँ। ल
धुवाले किन त छैन के भयो?
हजुरहरू भुट्टो खान आउनुहोस्, हाम्रो भुट्टो पाकिसकेको छ।
बल्ल दामी धपट्यो चाख्नु त।
ल माथि ल यहाँ चाख्ने भयो। ल मिठो भयो साथीहरू। यहाँ अब माथि चाहिँ भाग लाउँदै हुनुहुन्छ
ल यो त पाक्यो, के गर्ने अब? अब जानु हामी।
है। हाम्रो यहाँ चाहिँ सुरु भयो है। ल है हाम्रो यहाँ टाइम पास हुँदैछ है हाम्रो भाइ जेठुहरू भान्जाहरू। ल यहाँ चाहिँ दाइहरूले भाग लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ भाग लाउँदै हुनुहुन्छ है। यहाँ पैसा उठाउँदै हुनुहुन्छ है। ल मामा यहाँ है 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 नमस्ते। अब मामा ए पैसा दिन जानु पऱ्यो।
कति भयो पैसा?
कति कति लाग्यो होइन?
500मा 5 रुपियाँ फर्किन्छ चाहिँ।
500मा 5 रुपियाँ हो।
यहाँ मसिनो पैसा थियो, त्यो बिकाउनलाई गरेको कि मैले।
ल ल है हाम्रो पैसा आयो है।
यहाँभन्दा हात तन्किन्न, भर्खर अपरेसन गरेको।
के भएको तिम्रो हात?
3 चोटि अपरेसन भयो, एक्सिडेन्ट भएर भाँचेको।
फेरि एक्सिडेन्ट हो पछि पनि?
होइन, निकालेको अहिले चाहिँ।
अहिले निकालेको?
अँ, पहिला तार निकालिदियो अनि पछि ऊ निकाल्यो, अहिले चाहिँ पाटा निकालिदियो उसको स्टिल। हजुर हजुर, 39 घरमा 495 495 लागेको छ पैसा।
अब पापाको नोटै छ।
गरेर ल्याउनु है, हजारमा 505 रुपियाँ फर्किन्छ है ल।
मिस्टी मात्रै यताको
बाउले हात हाल्नै खाने।
यी कपिलले छोड्दा पर्ने
भयो।
है हाम्रो अब भुटुवाको भाग हाल्न अनि भात खाने बेला हुन लागेको छ है। अब सब आफ्नो काम सम्हालेर आफ्नो सुरमा छ है हाम्रो साथीहरू।
नखानेलाई
हाम्रो मासुको भाग,
त्यो त यहाँ अटाइने छुट्याइदिएको
होइन भनेको मतलब अब नखाने त उता भेना त तिमी भयो उहाँ भयो अब त्यो त उहाँहरूको कुरा हो। भनेको मतलब पुजारीलाई एक भात यता एक भात यता भेनाले त यतै।
मिसीबाट खेल्न पर्छ।
है भाग उठाउने कार्यक्रम सुरु भयो है।
मामाको एउटा मेरो यहाँ छ कि यहाँ छ?
है हजुरहरू नि आउनुहोस् है साथीहरू, एक गुन्डा प्लास्टिक लिएर।
दुई भाग भयो।
यसो।
फेरि यसमा हाम्रो साइला माइला
कालो आएको
हो के अरे हाम्रो केमा उठाउँछ? केरापातमा उठाएको।
प्लास्टिक ल्याएको होइन,
यो मामा र मेरो भाग हो।
खत्तम पार्यो त यार।
नेगराको पात
यता जमको साइला माइला विनोद
तिन भाइको उठाउनु भयो चाहिँ।
उठाउँदैछौँ।
साइला माइला विनोद चार भाइ भयो नि।
होइन, एक भाइ।
माइलाको
कान्छाको।
अब कान्छा।
अब देउबहादुर जान्छ।
ल।
ल।
को मिलन?
हजुर।